दर्शकवृन्द, आज हामी बागमती नदीको मुहानमा छौँ। यहीँबाट बागमती नदीको पानी उत्पत्ति भएको छ र हामी यहाँ देखिरहेका छौँ। यहाँ एउटा पवित्र तीर्थस्थलको रूपमा रहेको छ र यो समुद्र सतहभन्दा 2490 मिटरको हाइटमा रहेको छ। यसको ल्याटिच्युड 27 डिग्री 48 मिनट र 65 सेकेन्ड छ भने लङ्गिच्युड 85 डिग्री 23 मिनट 40 सेकेन्ड रहेको छ। हामी यहाँबाट यसलाई एउटा तीर्थस्थलको रूपमा पनि परिणत गरिएको छ। यहाँ श्रद्धालुहरू तीर्थ गर्न भनेर यहाँ आउनुहुन्छ र यो एउटा रमणीय पैदल मार्ग पनि भएको हामीले जानकारी पाएका छौँ र यो शिवपुरी राष्ट्रिय निकुञ्ज अन्तर्गत रहेको छ। हामी देख्दैछौँ यहाँबाट तलतिर यो गहिरो हुँदै बागमती नदी बगेको छ। हामी देख्छौँ यहाँको पानी कति स्वच्छ सुन्दर छ, तर यो बागमतीलाई हामीले नै फोहोर गरेर काठमाडौँमा यसबाट नुहाउनसम्म पनि घिन लाग्ने अवस्थामा राखेका छौँ। यहाँदेखि नै हामीले यसलाई संरक्षण गर्दै जाने हो भने बागमती नदीले पिउने पानीको समस्यालाई अवश्य टार्नेछ भन्ने हामीलाई लाग्छ। यहाँनिर दुईटा धारा रहेका छन्। यहाँ श्रद्धालु भनौँ पैदल यात्रीहरू फोटो लिइराख्नु भएको छ। यसको मुहानलाई चाहिँ यहाँनिर राष्ट्रिय निकुञ्ज अन्तर्गत नै लाग्छ। हामीले यस संरक्षण गरेको पाएका छौँ र यसलाई बाटोघाटोको पनि विकास गर्ने हो भने यो स्थान एउटा आकर्षक गन्तव्यको रूपमा, पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिन्छ।